हेलो साथीहरू, हेर्नुहोस् यो मेरो फुल चाहिँ कति राम्रो छ है। हेर्नु न, पुरा कोपिला कोपिला लागेछ, को फुल्नुको लागि पुरा तयारीमा छ है साथीहरू। एउटा चाहिँ भने फुलेको छ। यो फुलको चाहिँ पनि सानो साँपको जिब्रो जस्तै निक्लेको छ है। मजाले हेर्नुभयो भने देख्नुहुन्छ कति राम्रो छ। हेर्नु न, को कोलाई मनपर्छ साथीहरू यस्तो फुल भन्नु है। अनि यो फुलको नाम चाहिँ के हो? यो चाहिँ मेरो विष्णु चराले साह्रो लिएको फुल। हेर्नु, दुई स्टेप बनाएको छु अनि त्यसको माथि पनि मैले बनाउनुको लागि खोज्दैछु साथीहरू। 3 स्टेप हुनु खोज्दैछ। अहिले चाहिँ पनि यति माथि पुगेको छ है। यसलाई पनि स्टेप स्टेप बनाउँछु। मलाई साह्रै मनपर्छ यो पनि। यो चाहिँ भने हेर्नु न, सेतोमा सेतो के भन्छ यसलाई, बेम्बो प्लान्ट। यो चाहिँ मलाई मनपर्ने है। यो पनि प्लान्टहरू धुलै धुलो भएको छ एकदम। किनभने हाम्रो पुरा बाटोमा धुलो आउँछ नि त, बाटोको धुलो, त्यही भएर धुलै धुलो भएको छ फुलहरू साथीहरू। हेर्नु, प्लान्टहरूको नामै थाहा हुन्न हौ मलाई त। यो पनि हेर्नु न कस्तो राम्रो भएको छ, कति कलर पनि कस्तो दामी भएको छ है। मनी प्लान्ट अस्ति भर्खर रोपेको मैले यो, यसको नाम पनि थाहा छैन। सेतो फुल छ यो। यो चाहिँ झुम्म भएको छ। यो पनि बुढो भइसक्यो। यो चाहिँ अस्ति भर्खर मैले सारेको थिएँ साथीहरू। हेर्नु कति राम्रो हुन थाल्यो यो पनि। यो पनि अस्ति भर्खर राखेको, यो पनि अस्ति भर्खर राखेको मैले। यो चाहिँ बुढो, कहिलेको बुढो यो, 3-4 वर्ष, 4 वर्ष भयो होला। हेर्नु न, मैले तुलसीको मुखमा मखमलीको राखेको थिएँ, सानो सानो मुन्टा रोपेको थिएँ, कस्तो राम्रो फुलेको छ अहिले त। माया लाग्छ यसलाई त, कसरी उखाल्नु हो पनि। कस्तो दामी फुलेको छ। पछि त झन् राम्रो फुलेको छ, अगाडिभन्दा पछि कस्तो दामी भएर फुलेको छ। यो हेर्नु न, यो चाहिँ भने बजारबाट किनेर ल्याएको बहिनीले 100 रुपियाँमा अरे, उता पोटसँगै। कस्तो दामी फुलेको छ, कस्तो दामी, सधैँभरि यस्तै फुलिराख्यो भने कस्तो दामी देख्छ है। मलाई चाहिँ फुलहरू फुल्दाखेरि नि भिडियो बनाउनु साह्रै मनपर्छ नि त, त्यही भएर मैले भिडियो बनाउँछु म चाहिँ। कस्तो दामी भएको छ है। यसको पनि कलर त क्या मजा छ, सेतो रातो।